एउटा पुरुष कहिले पनि महिला बन्न सक्दैन। महिलाले रजस्वलाको बखत या अन्य कुनै बेला कस्तो महसुस गर्छिन् उसले भन्न सक्दैन। तर पुरुषले आफू महिला भएको इमेजिनेसन गरेर, कल्पना गरेर एउटा कविता भने अवश्य लेख्न सक्छ। हो, त्यस्तै कविता लेख्ने जमर्को गरेको छु। अन-डिजर्भिङ ट्रिटमेन्ट शीर्षकको यो मेरो कविता कृपया स्वीकार्नुहोस्। जस्टिफाई 100% त गर्न सक्दिनँ, तर आफूले सकेको जस्टिफाई गर्ने प्रयास गर्न खोजेको छु। आफूले आफूलाई रजस्वलाको बेलामा रहेको एउटा महिला इमेजिन गरेर स्वीकार्नुहोस् कविता अन-डिजर्भिङ ट्रिटमेन्ट। रजस्वलाको बखत मेरो योनिबाट रातो रगत बग्छ। रजस्वलाको बखत मेरो योनिबाट रातो रगत बग्छ। त्यो त्यही रातो रगत हो जुन मेरो नशा नशामा पनि बग्छ। त्यो त्यही रातो रगत हो जुन मेरो नशा नशामा पनि बग्छ। नशा मेरै, रगत मेरै, योनि मेरै, तर किन मलाई हेर्ने नजर अरूको? किन मलाई हेर्ने नजर अरूको? मेरो शरीरमा चोटपटक लाग्दा यति रगत बगेको देखेर ला रगत बगेर गयो भन्दै चिन्तित हुने आफ्नाहरू मेरो मासिक धर्मको बेला जति नै धेरै रगत बग्दा पनि, म जति नै कमजोर हुँदा पनि, जति नै दर्दमा छटपटाइरहे पनि भन्छौ, लौ न त्यो त पन्छिएकी छे, त त्यो त पर सरेकी छे। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, मलाई पन्छिएको भन्छौ, झनै माया चाहिएको बेला माया दिनबाट तिमी आफू पन्छिएको थाहा छैन। तिमीसँग म के बोलूँ, तिमीसँग म के बोलूँ, मलाई पर सरेको भन्छौ, झनै ख्याल चाहिएको बेला जिम्मेवारीबाट तिमी आफू पर सरेको थाहा छैन। त्यसैले तिमीले बुझ्नुपर्छ यो सत्य, तिमीले बुझ्नुपर्छ यो सत्य, यो रजस्वला, यो मासिक धर्म हो, मेरो सृष्टि शक्ति हो। म नारी, म नारी न त पन्छिएकी हुँ, न त पर सरेकी हुँ, न त नछुने भएकी हुँ। पन्छिएको तिम्रो माया हो, पर सरेको तिम्रो जिम्मेवारी हो, नछुने भएको तिम्रो सोच हो। धन्यवाद।